प्रसन्न भए, प्रसन्न चित्त भएर यस प्रकार शङ्खनाद गर्न लागे। कुन्तीपुत्र राजा युधिष्ठिर अनन्त विजय नाम गरेको शङ्ख, भीमसेनले पौण्ड्र नाम गरेको शङ्खहरू बजाए। नकुल एवं सहदेवले क्रमशः चाहिँ सुघोष एवं मणिपुष्पक नाम गरेका शङ्ख बजाए। धृष्टद्युम्नले जैत्र नाम गरेको, सात्यकीले नन्दीवर्धन नाम गरेको शङ्खको ध्वनि फैल्याए। तत्पश्चात ती महान शङ्खको शब्दले सारा आकाश चाहिँ भरियो। अब कौरव पक्षबाट कृतवर्मा जीवित छन्, तिनलाई जीवित राख्नुको पनि विशेष कारण छ भगवानले, जो कारण अर्को यो पर्वमा चाहिँ यस सम्बन्धमा चर्चा हुन्छ कि अब बाँकी रहेका यादव वंशीलाई पनि त लिएर जानु पर्यो नि आफूसित, यहाँ छोड्यो भनेदेखि त भोलि तिनै फेरि आतताई भएर निस्किन सक्छन्। यिनलाई नाश गर्ने कसरी भन्दा पाण्डव पक्षबाट सात्यकी, कौरव पक्षबाट कृतवर्मा, दुइटै चाहिँ वृष्णिवंशी हुन्। यी दुईटा जीवित भएपछि अब यहाँ 18-18 दिन चाहिँ युद्ध गरेका, यिनमा त नजानिदो पारले मनमा चाहिँ एउटा क्रोध त छ एकअर्काको विरुद्ध। यिनैले चाहिँ ती यादव वंश पुरै सकाउने उपाय यी दुईटाले लगाउँछन् भनेर दुईटालाई चाहिँ भगवानले जीवित राख्नु भएको छ। तिमीहरू चाहिँ बसिराख, किन तिमीहरूका माध्यमबाट अरू धेरैलाई लिएर जानु छ साथैमा, तिनलाई यहाँ छोड्यो भने भोलि तिनै आतताई भएर निस्किनेवाला छ। तब पाण्डवहरू चाहिँ आफ्ना शिविरमा पुगे। शिविरमा पुगे पछाडि रथीहरूमा श्रेष्ठ पाण्डव चाहिँ के भयो त भन्दा आफ्ना आफ्ना रथबाट झरे। तत्पश्चात सदा सर्वदा अर्जुनको हितका लागि तत्पर रहनुहुने भगवान श्रीकृष्णले गाण्डीवधारी अर्जुनसँग भन्नुहुन्छ, हे भरतवंश शिरोमणि, तिमी गाण्डीव धनुष अनि यी दुई बाण भरिएका चाहिँ अक्षय तर्कस आदि सबै लिएर तिमी झर रथबाट। अनि अर्जुन विचार गर्छन्, अब त युद्ध सकियो, अब त भगवान सम्मान त गर्नु पर्यो नि, पहिला पो भगवान चाहिँ सारथी हुनुहुन्थ्यो, म रथी थिएँ, त्यही भएर पहिला म झर्थेँ अनि भगवान झर्नु। अब त युद्ध सकिसक्यो त, अब कहाँ म पहिले झर्ने, पहिला भगवान झर्नुपर्छ। सम्मानपूर्वक हात जोडेर भन्छन्, भगवान पहिले हजुर झर्नुहोस्। तब भगवान भन्नुहुन्छ कि तिमी पहिले झर, तिम्रो गाण्डीव धनुष पनि समात, तिम्रा ती दुईटा तर्कस पनि समात, र पहिले तिमी झर, तिमी पहिले झर्नुमै तिम्रो हित छ, वास्तवमा तिम्रो भलाइ चाहिँ तिमी पहिले झर्यौ भने नै छ। तब अर्जुन के छ त भन्दा भगवानको वचन कहिल्यै चाहिँ यस प्रकार नछोड, भगवानको वचनलाई चाहिँ यिनले नउछिन्ने भएका कारण, भगवानको वचन चाहिँ भलिभाँति परिपालन गर्ने भएका कारण के भयो त भन्दाखेरि अर्जुनले भगवानले जे भन्नुभयो, भगवानले तिम्रो भलाइ छ भनिसकेपछि किन त्यसमा जान्ने हुनु परेको छ, यति विचार गरेर झरे। तत्पश्चात भगवानले चाहिँ घोडाको बागडोर छोडेर गाण्डीवधारी अर्जुन चाहिँ रथबाट झरेपछि भगवान पनि झर्नुभयो। भगवान झरे पछाडि सबैले देख्दा देख्दै भयङ्कर आवाज निकालेर त्यो जो झन्डामा बसेका ध्वजमा बसेका हनुमान छन्, त्यो हनुमान चाहिँ ध्वजमा बस्ने भएका कारण अर्जुनलाई कपी ध्वज भनेको, बाँदर युक्त ध्वज जसले फहराउँछन् लहराउँछन्। त भगवान यस प्रकार जब गाण्डीवधारी अर्जुन झरे, भगवान पनि झर्नु भए पछाडि त्यो ध्वज स्वरूप दिव्य बानर जो हनुमान बस्नुभएको थियो उहाँ पनि त्यहाँबाट गम्भीर घोष गर्दै त्यहाँबाट चाहिँ अन्तर्धान हुनुभयो। त्यो अन्तर्धान भए पछाडि अर्जुनको त्यो विशाल रथ द्रोण कर्ण आदिको दिव्य अस्त्रबाट दग्ध प्राय भइसकेको थियो। 81 ठुलो आवाज निकाल्दै गडगडाहट गर्दै चाहिँ आगो बल्न लाग्यो त्यो रथमा। गाण्डीवधारीको त्यो रथ उपाङ्ग बागडोर जुवा बन्दुर काष्ठ घोडा आदि सहित चाहिँ भस्म भएर एकैछिनमा खरानी भएर भुइँमा लड्यो। त्यो रथ चाहिँ भस्मीभूत भएको देखे पछाडि सारा पाण्डवहरू चाहिँ आश्चर्यचकित भए। अर्जुन पनि हात जोडेर भगवानको चरणमा बार बार प्रणाम गर्दै भन्छन्, हे गोविन्द, युद्ध सकियो, युद्ध सकिसके पछाडि आज कि यो रथ आगोले कसरी जल्यो? सबका रथ जल्दा भाँचिँदा टुट्दा फुट्दा पनि उहाँ युद्धमा भयो, हाम्रो रथ चाहिँ युद्ध सक्यो सबै थोक भयो भने आज कसरी टुट्यो, कसरी जल्यो? यो बडो आश्चर्यको कुरा भयो भगवान, यो रहस्य मलाई बताउनुहोस्। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो रथ त पहिलो दिन नै जलिसकेको थियो, यो रथ पहिलो दिन नै जलिसकेको थियो, नाना प्रकारका अस्त्रको प्रहारद्वारा दग्ध भइसकेको थियो। तर म बसिराखेका कारण, ध्वजमाथि हनुमान बसिराखेका कारण अग्निले चाहिँ यो रथलाई जलाउने हिम्मत गरेका थिएनन् कि अग्निले चाहिँ मेरो क्रोध र हनुमानको क्रोधलाई भलिभाँति विचार गरेर यो जलायौँ भने यिनले छोड्दैनन् मलाई भनेर अग्निले जलाउने आँट गरेका थिएनन्। अग्निले चाहिँ जलाएनन्। तर आज जब तिम्रो अभिष्ट कार्य पूर्ति भयो, मैले पनि छोडिदिएँ ती कपिध्वज भगवान हनुमान जो ध्वजमा बस्नुभएको छ उहाँले पनि छोडिदिनु भयो। तब यो पहिल्यै ब्रह्मास्त्रको तेजले कतिपटक कोकोलले यसलाई दग्ध गरे भन्ने साथी छैन। भीष्मले 10 दिनमा 10 पटक चाहिँ यसलाई दग्ध गर्ने प्रयास गरे, द्रोणले प्रयास गरे, कर्णले प्रयास गरे, अन्य कति महारथीहरूले अगाडि पछाडिबाट प्रहार गरेर यसलाई दग्ध गर्ने प्रयास गरे। ती सबैको तेज चाहिँ यी अग्नि कहिले यसलाई ग्रसित गरौँ भनेर बसेका थिए। आज चाहिँ यो रथ दग्ध भयो। यस प्रकार भनिसके पछाडि भगवान कृष्ण हाँस्दै युधिष्ठिरलाई आलिङ्गन गर्नुहुन्छ। अनि भगवान श्रीकृष्णकै वचन सुनिसके पछाडि युधिष्ठिरको शरीरमा रोमाञ्च हुन लाग्छ। तब युधिष्ठिर भन्नुहुन्छ, हे भगवान श्रीकृष्ण, द्रोणाचार्य र कर्णले जो ब्रह्मास्त्रको प्रयोग गरेका थिए त्यो ब्रह्मास्त्रको तेजलाई चाहिँ हजुरले धारण गरिदिनु भयो, हजुरले सहन गरिदिनु भएका कारण त्यो ब्रह्मास्त्रले हामीलाई मार्न सकेन। अन्यथा इन्द्रले जसको जुन ब्रह्मास्त्रको तेज इन्द्रले सहन गर्न सकेनन्, त्यस्तो ब्रह्मास्त्र कस प्रकार चाहिँ हामीले थेग्न सक्थ्यौँ होला। हजुरकै कृपाले संसप्तक गण चाहिँ पराजित भएर गए एवं कुन्ती कुमार अर्जुनले चाहिँ त्यो महासमरमा जो कहिल्यै पीठ देखाउनु परेन, त्यो हजुरको अनुग्रहको फल हो। अन्यथा अर्जुन, किनभने महाभारतको युद्धमा सबै रथीहरू चाहिँ मूर्छित भएर निश्चेष्ट भएर चाहिँ बार बार रथ चाहिँ युद्धभूमिबाट बाहिर लिएर जानु पर्यो। अर्जुन एउटैको चाहिँ रथ कहिल्यै त्यसरी बाहिर लानु परेन। हे भगवान, यो हजुरको अनुग्रह हो। यसै पनि मैले उपप्लव्य नगरमा चाहिँ महर्षि द्वैपायनको मुखबाट सुनेको थिएँ, यतो धर्मस्ततः कृष्णो यतः कृष्णस्ततो जयः, कि जहाँ यतो धर्मस्ततः कृष्ण, जहाँ धर्म छ त्यहाँ भगवान कृष्ण हुनुहुन्छ, र यतः कृष्णस्ततो जयः, जहाँ चाहिँ कृष्ण हुनुहुन्छ त्यहाँ सदा सर्वदा विजय छ। यो चाहिँ मैले कृष्ण द्वैपायन व्यासको मुखबाट सुनेको थिएँ। हे भगवान, यसकारण हजुर एवं स्वयं धर्म हाम्रो पक्षमा भएका कारण चाहिँ के भयो त भन्दाखेरि हामीले विजय प्राप्त गर्यौं। यस प्रकार भन्दै तब धृतराष्ट्र, तब यहाँ चाहिँ यो भगवान कृष्णलाई बार बार चाहिँ अब धृतराष्ट्रका महाबली दुर्योधन लाई चाहिँ भीमसेनले युद्धमा नियमको उल्लङ्घन गरेर मारेको, गदा युद्धमा चाहिँ तिग्रा भाँचेर मारेको, यो सबै कुराहरूमाथि दृष्टिपात गर्दै युधिष्ठिरको मनमा भय पनि थियो, शोक पनि थियो। तब घोर तपस्याले युक्त महाभागा तपस्विनी गान्धारी देवीको चिन्तन गर्नलाई मन मनमा सोध्छन्, गान्धारी देवी कुपित भइन् भने तिनै लोकलाई चाहिँ जलाएर भस्म गर्न सक्छन्, बडो तपस्विनी छन्। यस प्रकार चिन्तन गर्दै राजा युधिष्ठिरले चाहिँ भयभीत भएर हामी जानुभन्दा अगाडि नै गान्धारी देवीलाई चाहिँ शान्त गर्नुपर्छ यस्तो विचार गरेर अनेक प्रकारले विचार गर्दै धर्मराज युधिष्ठिर भय एवं क्रोधमा चाहिँ यस प्रकार डुबेर वासुदेव नन्दन भगवान श्रीकृष्णसँग चाहिँ भन्नुहुन्छ, हे गोविन्द, हे अच्युत, जसको मनद्वारा चाहिँ जे फल अभिष्ट वस्तु चाहिँ जो हामीले मनबाट पनि प्राप्त गर्न सकिएला भनेर कहिले सोचेका थिएनौँ, त्यस्तो अकण्टक राज्य चाहिँ हजुरका कृपाले हामीलाई प्राप्त भयो। यो हामीले मनबाट पनि सोचेका थिएनौँ हामीले यो प्राप्त गर्न सक्लौँ कुनै दिन भनेर। पूर्वकालमा देवासुर सङ्ग्रामको अवसरमा जसरी हजुरले देवद्रोही दैत्यहरूको वधका लागि देवताहरूको सहायता गर्नुभएको थियो, त्यसै गरी हे महाबाहु अच्युत, हजुरले चाहिँ युद्धमा हामीलाई सहायता प्रदान गर्नुभयो। हे वृष्णिनन्दन, हजुरले चाहिँ सारथीको कार्य गरेर हामीलाई बचाउनुभयो। हजुर सारथी भएर युद्धभूमिमा हाम्रो रक्षामा लागेकै कारण चाहिँ हाम्रो प्राण धानियो।
यदि हजुर यो महासमरमा अर्जुनका स्वामी एवं सहायक नबन्नु भएको भए युद्धमा यो कौरव रूपी समुद्रमाथि विजय प्राप्त गर्न असम्भव थियो, हामीले यो सक्दैनथ्यौँ। हे कृष्ण, आज विजय प्राप्त हुँदाखेरि पनि मेरो मन सन्देहको चाहिँ झुलामा झुलिराखेको छ, म एकदम सन्देहको स्थितिमा छु। हे महाबाहु, हे माधव, हजुर गान्धारी देवीको क्रोधमाथि एकपटक हजुरले विचार गर्नु। हे महाभाग, गान्धारी प्रतिदिन उग्र तपस्याले आफ्नो शरीरलाई दुर्बल गर्दै चाहिँ बसेकी छिन्। पुत्र एवं पौत्रको वध भएको सुनेर निश्चय नै हामीलाई जलाउँछिन् तिनले। अब रिसले शत्रुहरूको दमन गर्ने हे माधव, क्रोधबाट दग्ध हुँदै गरेकी, धक धक जल्दै गरेकी गान्धारी देवीलाई शान्त गर्नका लागि एकपटक हजुर नै गएर प्रयास गर्नुपर्छ है के। हामी नै गयौँ भनेदेखि हामीले शान्त गर्दा गर्दै चाहिँ आँखा खोलेर हामीलाई हेरेन भने यसै दग्ध भइहाल्छौँ हामी त। र म प्रतिवाद गर्न पनि सक्दिनँ, ती मेरी आमा हुन्, त्यसकारण म प्रतिवाद गर्न नि सक्दिनँ। अरू कोही भए त मैले प्रतिवाद गर्थेँ होला। हे महाभाव, हजुर सम्पूर्ण लोकका स्रष्टा र संहारक हजुर नै हुनुहुन्छ। हजुर नै उत्पत्ति एवं प्रलयका स्थान हुनुहुन्छ। हजुर नै युक्ति एवं कारणले युक्त समयोचित वचनद्वारा गान्धारी देवीलाई शान्त गर्न समर्थ हुनुहुन्छ। धर्मराजको कुरा सुने पछाडि यदुकुल तिलक भगवान कृष्णले दारुकलाई तुरन्त बोलाएर रथ तयार गर यस प्रकार आदेश दिनुहुन्छ। शत्रुहरूलाई सन्ताप दिने यादव श्रेष्ठ भगवान श्रीकृष्ण तुरन्त त्यो रथमा आरूढ भएर हस्तिनापुरतर्फ जानुहुन्छ। हस्तिनापुर पुगे पछाडि त्यहाँ देख्नुभयो मुनिश्रेष्ठ व्यासजी पहिल्यै त्यहाँ उपस्थित हुनुहुन्छ, पहिल्यै त्यहाँ गएर बस्नुभएको छ। व्यास तथा राजा धृतराष्ट्र दुवैको चरण दबाएर जनार्दन कृष्णले बिना कुनै व्यग्रता गान्धारी देवीलाई प्रणाम गर्नुभयो। तत्पश्चात यादव श्रेष्ठ श्रीकृष्णले चाहिँ धृतराष्ट्रको हात आफ्नो हातमा लिएर रुनुभयो एकछिन। खबर सुनाउनुभन्दा अगाडि अब शोकको खबर सुनाउनु छ, रुनुभयो एकछिन। तत्पश्चात धृतराष्ट्रसँग भन्नुहुन्छ, हे भरत, हजुर वृद्ध हुनुहुन्छ, कालद्वारा जो सङ्गठित भयो र जे हुनेवाला छ त्यो सबै हजुरबाट अज्ञात छैन, सबै थोक हजुरलाई थाहै छ, सञ्जयले सुनाएकै छन्। समस्त पाण्डवहरू सदा सर्वदा हजुरको इच्छा अनुसार व्यवहार गर्ने गर्दथे। अनेक प्रयत्न गरे तथापि सकेनन्, अनेक प्रयास गरे कुलको तथा क्षेत्रीय समूहको चाहिँ विनाश नहोस् भनेर। तर धर्मवत्सल युधिष्ठिरले आफ्ना भाइहरूका साथ नियत समयको प्रतीक्षा गरेर सारा कष्ट चुपचाप सहन गरे। पाण्डवहरू शुद्ध भावले चाहिँ हजुरका समीपमा आए, कपटपूर्वक चाहिँ जुवामा हराएर वनवास पठाइयो। हजुरले बोलाएका कारण आएका हुन्, नत्र आउँदैन थिए, त्यो दुर्योधनले बोलाएर आउँदैन थिए। हे धृतराष्ट्र, तपाईँले बोलाउनु भयो, चुपचाप आए, कपटता भयो, तपाईँले चुपचाप हेरेर चाहिँ त्यो कपटतालाई अनुमोदन गरिदिनु भयो। नाना प्रकारका भेष बनाएर चाहिँ आफूलाई लुकाएर अज्ञातवासको कष्ट चाहिँ भोगे। यो बाहेक अनेक क्लेशहरू उठाए। असमर्थ पुरुषहरू चाहिँ के छ त, असमर्थ पुरुष समान चाहिँ सदा सर्वदा त्यो सबै थोक सहन गरे। यद्यपि यही युद्धभूमि, यही द्यूत क्रीडाको स्थलमै चाहिँ अर्जुनले धनुषको टङ्कार गरेर सबैलाई प्रहार गरे भए कसैले रोक्न त सक्दैन थियो। तपाईँको चाहिँ मान मर्यादालाई ख्याल गर्दै हे धृतराष्ट्र, तपाईँको सम्मानपूर्वक चाहिँ त्यस्तो गरेनन् तिनीहरू। जब युद्धको अवसर प्राप्त भयो त्यस समय म स्वयं आएर शान्ति स्थापनाका लागि भनेर अनेक प्रयास गरेँ। केवल 5 गाउँ मात्र माग्दाखेरि पनि कालले प्रेरित भएर तपाईँले लोभवश चाहिँ 5 गाउँ दिनु भएन। यदि तपाईँले ल ल ल 5 गाउँ मैले दिएँ भनेर बोलिदिएको भए त दुर्योधनले केही गर्न सक्दैन थियो। यदि दुर्योधनले विद्रोह गरेको भए तपाईँले त्यतिखेर भीष्म पितामहलाई द्रोणाचार्यलाई समातेर बाँध्नुहोस् भने भए, के अरे दुर्योधनलाई समातेर बाँध्नुहोस् भनेको भए भीष्म र द्रोणले तुरुन्त समातेर बाँधिहाल्थे, केही गर्न सक्दैन थियो। तर तपाईँ नै लाचार भएर तपाईँले नै लोभ गरेर लोभवश 5वटा गाउँ पनि दिनु भएन। हे नरेश्वर, हजुरकै अपराधले समस्त क्षेत्रीय चाहिँ विनाश भयो। भन्न त सबैले दुर्योधनको अपराधले भन्छन्, तर हे धृतराष्ट्र, यो अपराध चाहिँ तपाईँको हो। तपाईँको अपराधले चाहिँ के भयो त भन्दा सारा क्षेत्रीयहरू विनाश भए। भीष्म, सोमदत्त, बालिक, कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, विदुर यति सबैले सदा सर्वदा हजुरसँग शान्तिको लागि याचना गरे, तर हजुरले सुन्नु भएन। यदि हजुरले चाहनुको भएको भए शान्ति अवश्य पनि स्थापना हुन्थ्यो। म त्यस दिन आएर मैले 5वटा गाउँ दुर्योधनसँग मागिनँ।
हे धृतराष्ट्र, राजाको रूपमा तपाईसँग मागेको थिएँ, तर तपाईले दिन चाहनु भएन। दुर्योधनले जे भन्छ त्यसैमा होमा हो मिलाउनु भयो। हे महाप्राज्ञ, हजुर पाण्डवमाथि दोषारोपण नगर्नु, सब दोषारोपण नगर्नु। हे परन्तप, धर्म, न्याय र स्नेहको दृष्टिले महात्मा पाण्डवहरूको यहाँ रत्तीभर पनि अपराध छैन। जो यो फल आयो यो सबै तपाईकै अपराधको फल हो। यो सोचेर चाहिँ पाण्डवहरूप्रति दोष दृष्टि कदापि राख्न हुँदैन। अब हजुरको कुल एवं वंश पाण्डवबाटै चल्नेवाला छ, तीसँग रिसाएर पनि के गर्नुहुन्छ? तीसँग पनि रिसाउनु भयो भने यो वंश कसरी अगाडि बढ्छ, यो कुल कसरी अगाडि बढ्छ? हजुर एवं गान्धारी देवीलाई पिण्ड पानी आदि जो पुत्रबाट प्राप्त हुनुपर्ने फल हो त्यो सबै पाण्डवहरूबाट प्राप्त हुने हो, त्यो बाहेक अरू उपाय छैन। हे कुरुप्रवर, हे पुरुष सिंह, हजुर एवं यशस्वी गान्धारी देवीले पाण्डवहरूको चाहिँ अहित कहिले पनि सोच्न हुन्न, किनभने पाण्डवहरू तपाईहरूको मान मर्यादालाई कायम राख्नका लागि भनेर धूत क्रीडामा सहभागी भए। तत्पश्चात तपाईहरूकै मर्यादा राखिदिन भनेर 13 वर्षसम्म कष्ट उठाए। तपाईहरूकै मर्यादा राख्न भनेर 5वटा गाउँ मात्र प्राप्त भए पनि खुसी हुन्छौँ भनेर बसे। तथापि तपाईहरूले रत्तिभर पनि पाण्डवहरूको हित इच्छा गर्नु भएन। यस प्रकार भन्दै धर्मराज युधिष्ठिरको मनमा हजुरप्रति कति भक्ति छ र कति स्वाभाविक स्नेह छ यो तपाईहरूलाई नै थाहा छ। आफ्ना अपराधी शत्रुहरूको संहार गरेर दिन रात चाहिँ शोकको आगोमा जलेर बसेका छन्। आफूलाई अपराध गर्ने शत्रुलाई मारेका छन्, तथापि खुसी हुनुपर्ने ठाउँमा शोकाकुल भएर बसेका छन् युधिष्ठिर। हे पुरुष सिंह, हजुर एवं यशस्विनी गान्धारी देवीका लागि नित्य निरन्तर शोक गर्दै नरश्रेष्ठ युधिष्ठिर चाहिँ बडो अशान्त हुनुहुन्छ। उता पुत्र शोकबाट सर्वथा सन्तप्त, हजुरको बुद्धि एवं इन्द्रिय जो शोकले व्याकुल छ, यस्तो अवस्थामा अत्यन्त लज्जित भएका कारण चाहिँ तपाईका समीप आउने चाहिँ युधिष्ठिरलाई आँट भएन कि मेरा माता पिताले के सोच्लान्, सारा भाइहरू मारेर आए भनेर म कसरी भन्न जाने, यस्तो सोचेर युधिष्ठिर आएका छैनन्। यति भनेर अब धृतराष्ट्रसँग शोकले दुर्बल भएकी गान्धारी देवीसँग भगवान कृष्ण भन्नुहुन्छ, हे सुबल नन्दिनी, जो भन्दैछु ध्यान दिएर सुन्नु। यो संसारमा तिमी जस्तो तपोबल सम्पन्न स्त्री मैले अरू कोही देखेको छुइनँ र तिमी जस्तो त्यागी स्त्री पनि देखेको छुइनँ। आँखा हुँदा हुँदै पतिका लागि भनेर आँखामा चाहिँ पट्टी बाँधेर जीवन व्यतीत गर्यौ, तिमी जस्तो मैले कोही देखेको छुइनँ। हे महारानी, याद होला सभामा तपाईले कतिपटक चाहिँ दुवै पक्षको हित होस् भनेर धर्म एवं अर्थयुक्त वचन बोल्नुभयो, तर हे कल्याणी, तिम्रा छोराहरूले मानेनन्। तिम्रा छोराहरूले तिम्रै कुरा समेत मानेनन् भने युधिष्ठिरको कुरो कसरी मान्थे? विजयको अभिलाषा राख्ने दुर्योधनलाई सम्बोधित गर्दै चाहिँ कति एकदम रुखो सुखो रूपमा चाहिँ हे मूर्ख, मेरो कुरा सुन, जहाँ धर्म छ त्यही पक्षको जित हुन्छ, धर्म हाम्रो पक्षमा छैन, त्यही भएर युद्ध नलड भनेर कतिपटक गान्धारीले भने, तर सुनेन कसैको कुरो। हे कल्याणमयी राजकुमारी, तिम्रो कुरा चाहिँ जो तिमीले भनेको थियो जहाँ धर्म छ त्यही जित हुन्छ, त्यही भएर हाम्रो जित हुँदैन, युद्ध नलड भनेर भनेकै थियो नि, आज त्यो तिमीले भनेको वचन सत्य भयो। अब यदि क्रोधित भएर श्राप दिने हो भने सबभन्दा पहिले आफैलाई श्राप दे। किन? त्यो सभामा चाहिँ सबैका अगाडि जहाँ धर्म छ त्यही पक्षको जित हुन्छ, धर्म युधिष्ठिरको पक्षमा छ, हाम्रा पक्षमा छैन भनेर भनेको हो कि होइन? बहुत विचार गर्छन् गान्धारी, मैले भनेको त तिम्रै वचन सत्य भयो आज। बार बार भनेकै थिइन् गान्धारीले त, धर्म उता छ उतै विजय हुन्छ, हाम्रो पक्ष चाहिँ पराजित हुन्छ, तेरा कारण सबै चाहिँ मर्ने भए भनेर बार बार तिमीले भनेको किन भनेको? त तिमी जस्तै तपस्विनी स्त्रीले बोलेको कुरो कसरी झुटाउन सक्छ? सत्य भयो आज, सत्य भयो यो वचन। यसकारण हे महारानी, तिमीले बोलेका कुरा सत्य भयो, यस्तो बुझेर मनमा रत्तिभर शोक नगर्नु। पाण्डवहरूको विनाश को बारेमा चाहिँ मनमा कहिले पनि नसोच्नु। हे महाभाग, तिमीले चाहिँ आफ्नो तपस्याको बलले क्रोधयुक्त दृष्टिद्वारा चराचर प्राणीसहित समुचित पृथ्वीलाई भस्म गर्न सक्ने जो शक्ति राखेकी छौ, त्यो शक्ति कदापि चाहिँ पाण्डवहरूको विरुद्ध प्रयोग नगर्नु। भगवान कृष्णको यो वचन सुने पछाडि गान्धारी भन्छन्, हे महाबाहु केशव, जो हजुरले भन्नुभयो त्यो बिल्कुल ठिक हो।
मेरो मनमा बडो व्यथा थियो, त्यो व्यथाको आघातले दग्ध भएर चाहिँ मेरो बुद्धि विचलित भएको थियो। म पाण्डवहरूको अनिष्ट सोच्दै थिएँ यहाँ बसेर, तर हे जनार्दन, तपाईँले भनेको कुरा सुने पछाडि मेरो बुद्धि स्थिर भयो, क्रोधको आवेश पनि उत्रियो, किनभने मैले मात्र होइन सबैले प्रयास गरेको हो, सबैले सम्झाएको हो। अब यी पाण्डवहरू पनि त हाम्रै सन्तान हुन्, यिनीहरू पनि रहेनन् भने यो राज्य कसले चलाउँछ, हामीलाई पिण्ड आदि दान कसले गर्छ, हाम्रो चाहिँ पिण्डोदक क्रिया कसले गर्छ। एक त यी राजा चाहिँ अन्धा छन्, वृद्ध छन्, पुत्रहरू सबै मरे, अब पाण्डवहरू नै चाहिँ यिनका आश्रयदाता हुन्, यिनलाई आश्रय कसले दिन्छ? भोलि युद्धमा लड्नु पर्यो, अरू कुनै राज्यले चाहिँ आक्रमण गरे भने लड्ने सामर्थ्य पनि यी वृद्ध राजामा छैन। यसकारण यी राजाको पनि त आश्रयदाता पाण्डवहरू नै हुन्। यति भनेर शोक सन्तप्त भएकी गान्धारी देवीले आफ्नो मुखलाई चाहिँ आफ्नो त्यो सारीको आँचलले ढाकेर यस प्रकार रुन लागिन्। गान्धारी एवं धृतराष्ट्रलाई सान्त्वना दिएर भगवान माधव चाहिँ फर्किनुभयो। त्यो फर्किने चाहिँ त्यहाँ हतार गरेर फर्किनु भयो, किनभने अब त्यो अश्वत्थामाको मनमा जो भीषण सङ्कल्प छ त्यो सङ्कल्प भगवानलाई हस्तिनापुरमै ज्ञात भइसक्यो। तब तुरुन्त उठेर खडा हुनुभयो, व्यासजीको चरणमा शिर झुकाएर प्रणाम गरेर कुरुवंशी धृतराष्ट्र भन्नुहुन्छ, हे कुरुश्रेष्ठ, म अब आज्ञा चाहन्छु। यही भन्दै जानुभयो कि द्रोणपुत्र अश्वत्थामाको मनमा एउटा पापपूर्ण सङ्कल्प उदित भएको छ, यसकारण म चाहिँ अब तुरुन्त त्यहाँ जानुपर्ने हुन्छ। आजको रात म यहाँ बस्न सक्दिनँ, किनभने म आज यहाँ बसेँ भने उता त्यो द्रोणपुत्रले जो सङ्कल्प गरेको छ त्यसले बडो अनिष्ट हुन्छ। यसकारण म चाहिँ रातको समयमा पाण्डवहरूको वध गर्ने विचार गर्दैछ त्यसले, त्यसको मनमा भर्खरै यो सङ्कल्प उत्पन्न भएको छ, यसकारण म गइहाल्छु भनेर त्यहाँबाट जुरुक्क उठेर भगवान हिँड्नुभयो। यो कुरा सुने पछाडि धृतराष्ट्र के भन्छ भने शीघ्रम गच्छ महाबाहो पाण्डवान परिपालय, तुरुन्त गइहाल्नुहोस्, नबस्नुहोस्, पाण्डवहरूको चाहिँ पालन गर्नुहोस्, पाण्डवहरूको रक्षा गर्नुहोस्। धृतराष्ट्र आत्यो यो सुने पछाडि कि अश्वत्थामाले पाण्डवहरूको चाहिँ राति सुतेका बेला वध गर्ने योजना बनाउँदैछ, त्यही भएर म जान्छु भनेर भगवानले भन्नुभयो। यो सुने पछाडि धृतराष्ट्र आत्तिँदै शीघ्र गच्छौँ, एक क्षण पनि यहाँ नबस्नुहोस्, गइहाल्नुहोस्। गएर के गर्नु त भन्दाखेरि केशवम, हे केशव पाण्डवान परिपालय, पाण्डवको चाहिँ रक्षा गर्नुहोस् है, ती पाँच भाइलाई मर्न नदिनुहोस् भन्छ। किन? सबै कुरा सुनिसके पछाडि उसको पनि त हृदयमा त छ कि ती हाम्रो कुल नै सिद्धिन्छ नत्र। अनि फेरि अर्को कुरा के छ भने धृतराष्ट्रलाई पाँच पाण्डव मध्येबाट युधिष्ठिरप्रति चाहिँ अधिक विश्वास थियो। युधिष्ठिरले चाहिँ साँच्चै नै मलाई पाण्डु समान पिता मान्छन् भन्ने कुरा धृतराष्ट्रलाई पनि लाग्थ्यो। तब के भन्छ भन्दा हे जनार्दन, पहिले तुरुन्त जानुहोस् र पाण्डवको रक्षा गर्नुहोस्, छिटै नै हजुरसँग फेरि भेटघाट हुने नै छ। भगवान श्रीकृष्ण यस प्रकार गए पछाडि अप्रमेय स्वरूप विश्ववन्दित भगवान व्यासजीले राजा धृतराष्ट्रलाई अनेक प्रकारले सान्त्वना दिनुभयो। यता शिविरमा आएर चाहिँ रातमा पाण्डवहरूसँग भेटघाट गरेर सबैको समाचार आदि सुनाएर सावधानपूर्वक चाहिँ त्यहाँ पाण्डवहरूको रक्षा हेतु भनेर सात्यकी र पाँच पाण्डवलाई चाहिँ लिएर अन्तै हिँड्नुभयो भगवान। यस प्रकार भगवान चाहिँ लिएर हिँड्नुभयो। उता दुर्योधनले चाहिँ सञ्जयलाई देख्यो, त्यस पछाडि सञ्जयका सम्मुख चाहिँ अनेक हिसाबले विलाप गर्छ। मेरा पक्षका वीरहरू चाहिँ केवल 3 जना बाँकी छन्, यस प्रकार सबै संहार भए। मेरा माता पिता चाहिँ धर्मयुद्धका ज्ञाता छन्, ती दुवै मेरो मृत्युको समाचार सुनेर दुःखले आतुर होलान्। त्यहाँ चाहिँ के छ भन्दाखेरि मेरो सन्देश सुनाइदिनु, मेरा लागि चाहिँ के छ त भन्दाखेरि कुनै पनि हिसाबले कष्ट गर्नु पर्दैन, शोक गर्नु पर्दैन भनेर सुनाइदिनु। यस प्रकार अनेक हिसाबले चाहिँ बडो विलाप गर्दै चाहिँ सञ्जयसँग आफ्नो खबर पठाउँछ। तत्पश्चात दुर्योधनको दशा देखेर अश्वत्थामा चाहिँ बडो विषाद हुन्छ। अश्वत्थामालाई त्यो दुर्योधन मरेको खबर, दुर्योधनका चाहिँ तिग्रा भाँचिएर लडेको खबर चाहिँ जब अश्वत्थामा, कृपाचार्य र सात्वतवंशी कृतवर्माले सुनेका थिए, स्वयं चाहिँ अब आफै घाइते थिए, अनेक प्रकारले चाहिँ त्यो तिखा बाण, गदा, तोमर, शक्ति आदिको प्रहारले घाइते भएका थिए तिनटै। तुरुन्त चाहिँ के भयो त भन्दा युद्धभूमिमा आए द्रोणाचार्यको दुर्योधनका समीपमा द्रोणपुत्र आदि सहित। महाधनुर्धर राजा दुर्योधन पृथ्वीमा लडेको देखे पछाडि कृपाचार्य आदि सबै महारथीहरू मोहको वशीभूत भए।
त्यस समय चाहिँ अश्वत्थामाको आँखामा आँसु चाहिँ भरिएको छ। त्यो चाहिँ एकदम सुक्क सुक्क गर्दै चाहिँ जगतका राजा अधिराज भरतश्रेष्ठ दुर्योधनलाई हेर्दै सुक्क सुक्क गर्दै भन्छ, हे पुरुषसङ्ग, निश्चय नै मनुष्य लोकमा सत्य अब बाँकी छैन, सबै नाशवान छ, यहाँ केही पनि सत्य छैन, केही पनि सत्य छैन। तिमी जस्ता राजा धुलोमा ढाकिएर चाहिँ भैँमा पल्टिनु परेको छ। हे राजेन्द्र, सम्पूर्ण जगतका मनुष्यहरूमाथि आधिपत्य राखेर पनि, सारा भूमण्डलमाथि हुकुम चलाएर पनि आज एक्लै यो निर्जन वनमा चाहिँ यस्तो दुरवस्थामा चाहिँ तिमी लडेका छौ। हे राजन, ईदृशो लोक धर्मोयम धात्रा निर्दिष्ट उच्यते। यो मर्त्य लोकमा चाहिँ नियम नै यस्तै छ, विधाताले नियमै यस्तै बनाए कि मृत्यु चाहिँ यहाँ कसैले टार्न सक्दैन। एक न एक दिन कालक्रमले सबैको चाहिँ के छ त भन्दा सबै प्राणीहरूको विनाशको घडी आउँछ नै। आज त्यही विनाशको समय आएको छ, त्यही विनाशको समय आज मलाई प्राप्त भयो। यस प्रकार दुर्योधनले चाहिँ सम्झाउँछ आफ्ना सेनापतिहरूलाई, भन्छ मेरा लागि कुनै आपत्तिको विषय छैन, म खुसी छु, मैले चाहिँ युद्धमा कहिल्यै पछाडि हटिन, सौभाग्यको कुरो छ। हजुरहरू चाहिँ नरसंहारबाट मुक्त हुनुभयो, तीनजना भए पनि मेरा पक्षधर जीवित छन्, म खुसी छु, यसमा सौभाग्यको कुरा हो मेरो। हजुरहरूले आफ्नो स्वरूप योग्य चाहिँ पराक्रम प्रकट गर्नुभयो, सदा मलाई चाहिँ विजय दिलाउने चेष्टा गर्नुभयो, यसका लागि म खुसी छु। तथापि दैवको विधान उल्लङ्घन गर्न कसैका लागि पनि चाहिँ सक्दैनन्, कसैले पनि, सर्वथा बडो कठिन छ। यति भन्दै दुर्योधनका आँखा चाहिँ आँसुले भरिए, वेदनाले अत्यन्त व्याकुल भएर चुपचाप भयो। दुर्योधन शोकको आँसु बगाउन लागेको देखे पछाडि अश्वत्थामा प्रलयकालको अग्नि समान क्रोधले चाहिँ प्रज्वलित हुँदै राजा दुर्योधनसँग भन्छन्, हे राजन, नीच पाण्डवहरू अत्यन्त क्रूरतापूर्वक कर्म गरेर मेरा पिताको वध गरे। त्यो पिताको वध हुँदा पनि मलाई त्यति दुःख लागेको थिएन जति आज तिम्रो वधका कारण मलाई दुःख लाग्दैछ। म सत्यको शपथ खाएर भन्छु, आफ्ना इष्ट आपूर्त दान धर्म एवं अन्य शुभ कर्मको शपथ खाएर प्रतिज्ञा गर्छु, आज चाहिँ सम्पूर्ण पाञ्चालहरूलाई चाहिँ मारिदिनेछु, यसका लागि मलाई आज्ञा दिनुहोस् महाराज। दुर्योधन यस प्रकार द्रोणपुत्रको कुरा सुनिसके पछाडि दुर्योधनले कृपाचार्यसँग, हे आचार्य, शीघ्रतापूर्वक जलले भरिएको कलश लिएर आउनुहोस्। तब ब्राह्मण शिरोमणि कृपाचार्य तुरन्त जल लिन भनेर गए, पानी लिएर आए। तत्पश्चात चाहिँ के गरे त भन्दाखेरि त्यो पानी लिएर आए पछाडि, हे दुई श्रेष्ठ, हजुरको कल्याण होस्। दुर्योधन भन्छ, यदि हजुर मेरो हित चाहनुहुन्छ भनेदेखि मेरो आज्ञाले द्रोणपुत्रलाई चाहिँ सेनापतिको पदमा चाहिँ अभिषेक गरिदिनुहोस्। राजाको कुरा सुनेपछि शरद्वान पुत्र कृपाचार्यले त्यो दुर्योधनको आज्ञा बमोजिम चाहिँ अश्वत्थामालाई सेनापति पदमा अभिषेक गरिदिए। यस प्रकार सेनापति पदमा अभिषिक्त भए पछाडि अश्वत्थामाले चाहिँ दुर्योधनलाई आलिङ्गन गर्छ र सिंहनाद गर्दै चाहिँ यस प्रकार सम्पूर्ण दिशाहरूलाई चाहिँ प्रतिध्वनित गर्दै त्यहाँबाट प्रस्थान गर्छ। यो प्रसङ्ग र कथासहित हाम्रो शल्य पर्व अन्तर्गतका 65 अध्यायहरू सम्पूर्ण हुन्छन्। 3738 श्लोकले युक्त शल्य पर्व, जसमा 65 अध्याय छन्। शल्यको सेनापतित्वमा भएको युद्धका सारा घटना प्रसङ्गहरू चाहिँ यहाँ समाप्त हुन्छ र अर्को सत्रबाट चाहिँ हामीले सौप्तिक पर्वका कथाहरू श्रवण गर्छौँ। हरे कृष्ण।